दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई संसदीय समितिले जेल हाल्ने तयारी गरेको समाचार बाहिरिएको छ। के हो त वास्तविकता, यसबारेमा पनि जानकारी गराउनेछौँ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर रूपमा बालेनमाथि खनिएका छन्, बालेनलाई पक्राउ गर्ने सङ्केत छ त, यस्तो छ पछिल्लो तयारी। र जीबी राईलाई पक्राउ गर्न मलेसिया पुगेको प्रहरीले के पार्यो त हात आजसम्म? हामी संविधान संशोधन गर्न पक्षमा छौँ भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिए रविलाई र एकीकृत समाजवादीलाई यस्तो आदेश। प्रतिक्रान्तिका प्रयास विरुद्ध फेरि एउटा सङ्घर्षको आन्दोलन गर्ने प्रचण्डले घोषणा गरेका छन्। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा हामी तपाईंमाझ दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। असार 17 को मध्यराति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमतिसँगै नेकपा माओवादी केन्द्र सङ्घको सत्ताबाट मात्रै पाखा फालिएन, प्रदेशको सत्ताबाट पनि बाहिर होत्तियो। निरन्तर 1.5 वर्ष जति सत्ता नेतृत्वमा राईदाई मच्चाएको माओवादी केन्द्र अहिले जताततै प्रतिपक्षमा उछिटिएको छ। सत्ताबाट पाखा हुने होत्तिए लगत्तै माओवादी केन्द्रभित्र अहिले छलफल तथा समीक्षा हुन थालेका छन्। विशेष गरी पार्टीको आगामी नीति के हुने, नेतृत्व कसले गर्ने लगायतका प्रश्नमा छलफल चल्न थालेका छन्। स्थायी समिति बैठकपछि माओवादी केन्द्रले अहिले प्रदेश र जिल्ला तहका सबै बैठकहरूमा केन्द्रित भएको छ, जहाँ पदाधिकारी तहकै नेताहरू उपस्थित भएर छलफल चलाइरहेका छन्। यसरी आन्तरिक छलफलमा जोड्दै गर्दा लामो समयपछि माओवादी आन्तरिक रूपमा बल्ल बौरिन थालेको छ। विवादहरू सतहमा देखिए पनि माओवादीभित्र नेताहरू पार्टी कसरी बनाउने भन्ने कोणबाट छलफलमा देखिन्छन्, जसको कारण पार्टीका बैठकसँगै पार्टीका विभिन्न संगठन तथा विभागहरूका बैठक पनि बसेका छन्। सधैँ सत्ताको लेनदेनमा अल्झिरहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि अहिले निरन्तर पार्टी बैठकमा केन्द्रित बनेका छन्। उनी बैठकका लागि देश दौडाहामा निस्किरहेका छन्। आइतबार विराटनगर पुगेका प्रचण्डले पार्टी अवसर फेरि जुटेको भन्दै खुसी व्यक्त गरेका छन्। उनले काङ्ग्रेस एमाले सत्तामा रहनु माओवादी केन्द्रका लागि निकै ठूलो अवसर भएको समेत बताएका हुन्। हामीले नेपाली काङ्ग्रेस र एमालेलाई एक अर्थमा धन्यवाद भनेका छौँ। उहाँहरूले हामीलाई पार्टी पुनर्निर्माण गर्ने राम्रो अवसर दिनुभएको छ। उनले भनेका छन्, मैले त भन्छु तपाईँहरू 2084 सम्म मिलिराख्नुभयो भने हामीलाई राम्रै हुन्छ। भ्रष्टाचारका मुद्दाहरूमा जसरी दुई दल जुटेका छन्, यसले माओवादीको बेग्लै पहिचान देखाएको पनि प्रचण्डले दावी गरेका छन्। प्रचण्डले भने झैँ साँच्चैकै उनी पार्टी निर्माणमा छन् भयो, यो माओवादीका निम्ति निकै राम्रो अवसर हो। यद्यपि यो सत्ताका निम्ति पुनः बार्गेनिङ टुल्स बन्दैन भनेर भन्न सकिन्न। यद्यपि पिसाब फेर्ने र दैलो देख्ने उखान सेलाएको छैन। वामपन्थी विश्लेषक मुकुन्द आचार्य इमान्दारीपूर्वक प्रचण्डले आफूलाई सच्याउने र माओवादी बनाउन लाग्ने हो भने अवसर रहेको बताएका छन्। उनका अनुसार सबैभन्दा पहिले प्रचण्ड नै सच्चिनुपर्नेछ। अहिले शिरदेखि पाउसम्मै माओवादी बिग्रिएको छ। जबसम्म सच्चिने अवस्था हुँदैन तबसम्म पार्टी पुनर्निर्माण होला भनेर कल्पना गर्न सकिन्न। त्यसका लागि ठूलो त्याग चाहिन्छ। सबैभन्दा मुख्य कुरा नेतृत्वले आत्मा आलोचना गर्दै सच्चिने अठोट गर्नुपर्छ, तर त्यो प्रचण्डमा नदेखिएको बताइन्छ। प्रचण्डलाई जहिले पनि कुर्ची चाहिएका कारण यसपल्ट भने काङ्ग्रेस र एमाले बारम्बार धोका खाएकै कारण प्रचण्डलाई प्रतिपक्षमा ओछिटाइएको बताइएको छ। साथै संसदमा बङ्गलादेशको बारेमा भड्काउ भाषण गरेको भनेर सत्ताधारी दलहरूले आलोचना गरेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विराटनगर पुगेर स्पष्टीकरण दिएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले 2/3 बहुमत छ भनेर सरकारले जे पायो त्यही नगरोस् भन्ने खबरदारी गरेको स्पष्ट पारेका छन्। बङ्गलादेशमा पनि 2/3 सरकार थियो, यो सरकारले पनि 2/3 आडमा जे पायो त्यही नगरोस् भनेको हो। उनले भने बङ्गलादेशको विषयलाई लिएर मैले उग्र बोलेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहार नै असभ्य भएको आरोप लगाउँदै उनले ओलीले लगाएको आरोपको प्रतिवाद गरेका छन्। प्रधानमन्त्री ओलीले प्रचण्डले असभ्य व्यवहार गरेको भन्दै लगाएको आरोपबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले भने व्यवहार हेर्न सुझाव दिएका छन्। अहिलेको प्रधानमन्त्रीज्यूले कति झुट, बेइमान, अनैतिक र जालजेल गर्ने हुनुहुन्छ भन्ने कुरा मैले प्रतिनिधि सभामै भनेको थिएँ। प्रचण्डले प्रश्न गर्दै भने अगाडिबाट मुसार्ने र पछाडिबाट छुरा हान्ने काम गर्ने ओलीले गरेको तथ्य कसरी असभ्य भयो र?
दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै पनि घर नभत्किएको बताएका छन्। सर्वोच्च अदालतले आदेश गरेको नयाँ मापदण्डको विषयलाई जोड्दै मेयर बालेन्द्र शाहले महानगरलाई गाली गरेर न्याय नपाउने स्पष्ट रहेको बताएका हुन्। तपाईहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँले न्याय पाउनुहुन्न। तपाईँकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। आइतबार सामाजिक सञ्जालमा मेयर बालेनले लेखेका छन्। सर्वोच्च अदालतले अतिरिक्त न्यायिक सक्रियता देखाउँदै जारी गरेको आदेश र उक्त आदेशलाई कार्यान्वयन गर्ने काठमाडौँ महानगरपालिकाका मेयर शाहको एकल निर्णयका कारण उपत्यकामा हाहाकार मचिएको हो। उपत्यकाका खोला नालाको मापदण्ड थप 20 मिटर कायम गर्नु भन्ने आदेशका कारण हजारौं जनताको निद्रा हराम भएको छ। अधिवक्ता प्रकाश मणि शर्माले रिट निवेदनमा माग नगरेको विषयमा सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासबाट गत पुष 3 गते जारी आदेश उपत्यकाका 14वटा नदी किनारका हजारौं घर र त्यसमा बस्ने मानिस प्रत्यक्ष प्रभावित भएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता हुँदैछ। बैठकमा कोशी प्रदेशको मन्त्री परिषद विस्तार मुख्य एजेन्डा रहेको बताइएको छ। प्रधानमन्त्री ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई 6:30 बजेका लागि बालुवाटार बोलाएका हुन्। दुई दलबीचको छलफलमा गृहमन्त्री रमेश लेखकलाई पनि बोलाइएको छ। गृहमन्त्री लेखकले आज नै प्रधानमन्त्री ओलीसँग प्रहरी र सशस्त्र प्रहरी विधेयकबारे छलफल गर्ने तयारी भएको छ। कांग्रेसले कोशी प्रदेश सरकारमा आफ्नो तर्फबाट मन्त्री हुनेहरूको सूची मुख्यमन्त्री हिक्मत कार्कीलाई बुझाउन नसक्दा कोशी मन्त्री परिषद अनौलमा परेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली गत 30 असारमा प्रधानमन्त्रीमा नियुक्ति भए। राजनीतिक स्थिरता, सरकारमा स्थायित्व र निर्वाचन प्रणाली संशोधन लगायतका एजेन्डा अगाडि सारेर कांग्रेस एमालेको दुई दलीय गठबन्धन बनेसँगै ओली सत्तामा फर्किएका हुन्। त्यसअघि उनी 3 वर्ष सत्ता बाहिर थिए। कांग्रेस एमालेका नेताहरूको शब्दमा माओवादी अध्यक्ष प्रचण्डबाट पालै पालो ओली देउवाले धोका पाए अनि बदलाको राजनीतिको जगमा अन्तत ओली प्रधानमन्त्री भए। स्मरणीय छ, ओली प्रधानमन्त्री हुने गरी कांग्रेस एमालेको सत्ता मिलन समझदारी व्यापारी क्याप्टेन रामेश्वर थापाको चपलेहाट स्थितमा घरमा भएको थियो। यसलाई लिएर प्रचण्डले ओली सरकार बिचुलियाको शक्तिले बनेको आरोप लगाएका छन्। प्रचण्डको सोही आरोप पुष्टि हुने गरी कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन बन्नुमा थापाको योगदान रहेको खुलस्त पारेका थिए। देउवाको यो भनाइपछि वर्तमान सत्ता गठबन्धन व्यापारीको स्वार्थमा बनेको भन्न अप्ठ्यारो मानिँदैन। सँगै प्रश्न उठ्छ, उसो भए व्यापारीले बनाइदिएको सरकार कति दिन, कति महिना, कति वर्ष टिक्ला? कौतूहलता जाग्ने हरकैलाई हुन्छ। भन्न चाहिँ प्रधानमन्त्री ओली चुनावसम्मै गठबन्धन जाने दावी गर्छन्। देउवाको पनि उस्तै दावी छ। क्याप्टेन थापाको शनिबार कृति विमोचन समारोहमा सरकारको टिकाउबारे दुई नेताको बोली एउटै थियो, तर देउवा ओलीले भने जस्तो सहज ढङ्गले सत्ता गठबन्धन अगाडि बढिरहेकोमा भने शङ्का उत्पन्न भएको छ। आपसमा विश्वासको सङ्कट पैदा हुँदै भुसको आगो जसरी असमझदारी बढिरहेका आधारहरू पनि छन्। त्यसका लागि केही प्रसङ्ग चर्चामुख युक्त छन्। वर्तमान सरकार एमालेको एकल होइन, कांग्रेस सहितका दलहरू सम्मिलित संयुक्त सरकार हो। त्यसले गर्दा एमालेको चुनावी घोषणा अनुसार मात्रै ओली सरकार अगाडि बढ्न सक्दैन। सोही कारण संयुक्त सरकारको मार्गचित्रका रूपमा न्यूनतम साझा कार्यक्रम अनिवार्य मानिएको छ। तर 2 महिना हुन लाग्दासम्म न्यूनतम साझा कार्यक्रम आएको छैन। यसबारे सुरसारै छैन। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका सांसदहरूले भने साझा न्यूनतम कार्यक्रम छिट्टो ल्याउन दबाब बढाइरहेका छन्। कांग्रेस सांसद अर्जुन निराश केसीले भनेका छन्, जनताहरू निराशमा छन्, असन्तुष्ट छ। यसलाई सम्बोधन गर्ने गरी सरकारको न्यूनतम साझा कार्यक्रम छिट्टो आउनुपर्छ। मैले बारम्बार भन्दै आएको छु, तर आइरहेको छैन। कांग्रेस एमाले बीच 7 बुँदे सत्ता सहकार्य सहमति 17 असारमा भएको थियो। सहमतिको 5औं नम्बरमा न्यूनतम साझा कार्यक्रमबारे पनि उल्लेख छ। त्यहाँ भनिएको छ, राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन र राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार तय गर्न न्यूनतम साझा कार्यक्रम तयार गरी सो आधारमा सरकार सञ्चालन गर्ने बताइएको थियो। यद्यपि न्यूनतम साझा कार्यक्रम भने अहिलेसम्म बनेको छैन। कतिपय राजनीतिक विश्लेषकहरूले दुई दलबीच आपसी विश्वासको सङ्कट नभएको भए पहिले साझा कार्यक्रम सार्वजनिक भइसक्ने बताउने गरेका छन्। हुन पनि परम्पराले हेर्दा न्यूनतम साझा कार्यक्रम गठबन्धन सरकार बनेको 1-2 सातामै सार्वजनिक हुने गरेको छ। प्रधानमन्त्रीको दल एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले साझा कार्यक्रमबारे अनभिज्ञता प्रकट गरेका छन्। साझा कार्यक्रमबारे अनभिज्ञता प्रकट उनले गरे। प्रधानमन्त्रीको सचिवालयमा रहेका नेताहरू न्यूनतम साझा कार्यक्रमका लागि खटिएको हुन सक्छन्, मलाई थाहा छैन, कार्यक्रम ल्याउनु पर्ने चाहिँ हो, तर अहिलेसम्म नल्याउँदा देशले पनि प्रश्न सोध्ने अवस्था आएको छ।